नमस्कार, हाम्रो चासो कार्यक्रममा हार्दिक स्वागत छ। म सुनिता राई। धनकुटामा रहेको खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा धनकुटाबाट सञ्चालन भएका विभिन्न रेडियो स्टेसनबाट र विभिन्न फेसबुक पेजबाट, विभिन्न डिजिटल प्लेटफर्महरूबाट एकैसाथ सुन्न अनि हेर्न सक्नुहुनेछ। हाम्रो चासो कार्यक्रम हामीले विशेष गरी धनकुटा जिल्लालाई कसरी विकास गरेर अगाडि बढाउन सक्छौँ र विशेष गरी धनकुटाकै आसपासमा रहेको विभिन्न निकाय, विभिन्न क्षेत्र, विभिन्न समुदाय, विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। धनकुटाकै विषयमा हामी छलफल गर्नेछौँ। हाम्रो चासो कार्यक्रममा आज फरक व्यक्तित्व हामीसँग हुनुहुन्छ। विशेष गरी समाजलाई राम्रो बनाउनका लागि सामाजिक कार्यमा लागि परेर समाजमा जति पनि बेसहाराहरू हुनुहुन्थ्यो उहाँहरूको सहारा बनेर एउटा संस्थालाई स्थापना गरेर चाहिँ यो संस्थालाई अगाडि बढाइरहनुहुने मानव उद्धार सेवा केन्द्रका संस्थापक, सञ्चालक तथा अध्यक्ष सुमन श्रेष्ठ सर हामीसँग हाम्रो चासो कार्यक्रममा आज अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, हार्दिक स्वागत छ हाम्रो चासो कार्यक्रममा।
हस्, नमस्कार म्याम, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
हजुरको हिजो आज दैनिकी कसरी बितिरहेछ?
दैनिकी सेवामै सेवा सञ्चालन गरिरहेको छु, सेवामै बितिरहेछ।
हजुर हजुर हजुर
घर परिवारलाई थोरै समय दिएर भए पनि घर परिवार आफ्नो ठाउँमा छँदैछ र पनि सेवालाई चाहिँ मैले पहिलो प्राथमिकतामा राखेर सेवा दिइरहेको छु।
हजुर हजुर। आफ्नो दैनिकी चाहिँ अब सेवा कार्यमै व्यस्तता, एकदम व्यस्त रहनुभएको छ, त्यसैमा खुसी हुनुहुन्छ।
एकदम हजुर।
हजुर एक सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाजको लागि काम गरिरहनु भएको छ होइन। मानव उद्धार सेवा केन्द्र संस्था हजुरले सञ्चालन गरिरहनु भएको छ। त यो संस्था चाहिँ हजुरले कहाँबाट कसरी सुरुवात गर्नुभयो र यो संस्थाको केन्द्र चाहिँ कहाँ छ, हजुरले यस विषयमा बताइदिनुहोस् न।
मानव उद्धार सेवा विशेष गरी विभिन्न कारणले सडक पेटी, सार्वजनिक स्थल, मठ मन्दिर, पाटी पौवाहरूमा बेसहारा बेवारिसी अवस्थामा कष्टपूर्ण जीवन बिताइरहनुभएका मानवहरूका निमित्त संरक्षण गर्नका निमित्त खडा भएको एक विशुद्ध सामाजिक संस्था हो मानव उद्धार सेवा।
हजुर हजुर
हामीले अहिले त्यही काम गरिरहेका छौँ।
हजुर।
यसको केन्द्रीय कार्यालय चाँगुनारायण नगरपालिका वडा नम्बर 3 भक्तपुरमा र सेवा केन्द्रको रूपमा झापामा र अहिले पछिल्लो समय धनकुटामा पनि सेवा
काठमाडौँ। हालसालै धनकुटामा पनि हजुरले सञ्चालन।
गर्ने अवसर दिनुभएको छ र यी सम्पूर्ण नगरपालिका धनकुटावासीहरूलाई म साथ सहयोगको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हजुरहरूले यो सेवा केन्द्र सञ्चालन गर्दै अगाडि बढिरहनु भएको छ। खास गरी यो मानव उद्धार सेवा केन्द्र सञ्चालन हुनुको मुख्य उद्देश्य के हो, हजुरले बताइदिनुहोस् न।
मुख्य उद्देश्य भनेकै यो बेवारिसी बेसहारा भएका मानवहरूलाई संरक्षण गर्ने हो। विशेष त सार्वजनिक स्थल, सडक पेटी, मठ मन्दिर अथवा कसैको घरको पेटीमा आश्रय लिएर बसेको मानिसहरू बेसहारा बेवारिसी अवस्थामा अभिभावकविहीन, अनाथ, अपाङ्ग, शारीरिक तथा मानसिक रूपले कमजोर हुनुभएका मानवहरूलाई हामीले लगेर घाँस बाँस कपास, प्राथमिक औषधि उपचार र सुरक्षाको व्यवस्था गरेर संरक्षणमा दिने उद्देश्यका साथ हामीले सञ्चालन गरेको हौँ र यही कामहरू भइरहेको छ।
हजुर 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 हजुर। उहाँहरूको जीवन कष्टकर नहोस् भनेर, सहज तरिकाले उहाँहरूले जीवनयापन गर्नुहोस् भनेर यो उद्देश्य बोकेर हिँड्नुभएको छ।
नहोस् भन्नाले हजुर हजुर,
जस्तै कि अब यो मानव उद्धार सेवा केन्द्रमा कस्तो व्यक्ति, मतलब उमेरको हिसाबले अथवा चाहिँ होइन अवस्थाको हिसाबले त हजुरले बताउनु भयो, उमेरको हिसाबले हुनसक्छ। यो मानव उद्धार सेवा केन्द्रमा चाहिँ कति वर्षदेखि कति वर्षको सम्मलाई भन्ने एक खालको हुन्छ नि, यस विषयमा पनि बताइदिनुहोस् न।
हाम्रोमा उमेर हद भन्ने छैन।
हजुर
हामीले जो बेवारिसी अवस्थामा बच्चादेखि वृद्ध वृद्धसम्मको मानवहरू अभिभावकविहीन बेसहारा भएर बसेका छन्, उहाँहरूलाई हामीले संरक्षण दिने गरेका छौँ।
बच्चादेखि बुढासम्म। हजुर हजुर हजुर
लेडिज, जेन्ट्स, वयस्क, बालक, वृद्ध, त्यो उमेर हद होइन, एउटा मानवीय हिसाबले हामीले उद्धार गरेर चाहिँ संरक्षण दिने गरेका छौँ।
हजुर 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 हजुर
हाम्रोमा त्यस्तो उमेर हद भन्ने छैन।
हजुर। जस्तै कि हजुर एक युवा हुनुहुन्छ होइन, अब जस्तै कोही व्यक्ति कोही मनुष्यले आफ्नो जीवनयापन गर्नका निम्ति चाहिँ आफ्नो बारेमा हरेकले सोच्नुहुन्छ, तर हजुरले चाहिँ अब समाजको बारेमा सोच्नुभयो, सामाजिक कार्यमा रुचि राख्नुभयो। हजुरले यसरी मानव उद्धार सेवा केन्द्रलाई अगाडि बढाउनका निम्ति चाहिँ कसरी कहाँबाट प्रेरित बन्नुभयो र कसरी सुरुवात गर्नुभयो, यो चाहिँ हजुरको व्यक्तिगत कुरा भयो। अलिकति हजुरले आफ्नो व्यक्तिगत कुरा राखिदिनुहोस् न।
सबैले चाहिँ अब धन सम्पत्ति कमाउने, अहिलेको यो भनेको मानवता हराएको समाज बनिसकेको छ कि।
हजुर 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 हजुर
यो उमेरमा व्यापार बिजनेस गर्थेँ होला, विदेश जान्थेँ होला, पैसा कमाउँथेँ होला, तर मलाई चाहिँ त्यो नि समाजमा त्यो हरेक क्षेत्रमा हेर्दाखेरि चाहिँ एउटा उहाँहरूले पनि त्यो सडकमा बेसहारा बेवारिसी अवस्थामा उपचार नपाएर, खाना नपाएर, शरीरमा त्यो कपडा नभएको अवस्थामा देखिरहँदाखेरि चाहिँ उहाँहरूले पनि एउटा बाँच्न पाउने अधिकार हो नि।
हजुर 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 हजुर
त्यो अधिकारबाट वञ्चित भएर चाहिँ सडकमा लडिरहेको, प्राथमिक उपचारसम्म पनि नपाएको अवस्थामा त्यो भनेको त आफ्नो परिवार जो कोही, त्यो इभन हाम्रो परिवार नहोला, अरू जो कोहीको परिवारको सदस्य त हो नि, तर पनि उहाँहरूलाई जे भए पनि एउटा मानवीय हिसाबले परिवारको सदस्य शारीरिक तथा मानसिक रूपमा कमजोरै भएको भए पनि उहाँहरूले गरेर उपचार गर्नुपर्ने, संरक्षण गर्नुपर्ने जिम्मेवारी दायित्व त परिवारको हो नि।
हजुर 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 हजुर
र पनि त्यो गर्ने फुर्सद छैन कि अहिलेको त्यो समय नि, जब त्यहाँ पैसा पाइन्छ, उसँग टनक्क पैसा छ भने सबैको आँखा त्यहाँ जान्छन्, तर अब पैसा छैन, बेवारिसी अवस्थामा लडिरहेको छ, नलडेको भए पनि पैसा छैन भनिसकेपछि मान्छेको कसैको पनि नजर जाँदैन कि त्यतापट्टि,
हजुर हजुर। कसैको पनि नजर जाँदैन, आफ्नोले पनि चिन्दैन।
आफ्नाले पनि नचिन्ने।
हजुर हजुर
त्यो भइसकेपछि चाहिँ मान्छे त्यसरी बस्न, सडकमा पुग्न बाध्य विवश भएको अवस्थामा चाहिँ हामीले एउटा टिम निर्माण गऱ्यौँ।
हजुर
टिम खडा गरिसकेपछि हामीले सल्लाह गऱ्यौँ, सबैजना पैसाको पछाडि, धन सम्पत्तिको पछाडि दौडिन्छौँ, हामीले चाहिँ समाजमा यो हिसाबले चाहिँ काम गरौँ न त, एउटा यो गर्नुपर्ने खासमा त सरकारको दायित्व हो नि, जिम्मेवारी हो, र पनि हामीले सकेको सहयोग गरौँ, ढकढक्याउँ, हामीले सहयोग गरौँ, सरकारलाई पनि आह्वान गरौँ, सम्बन्धित निकायहरूलाई आह्वान गरौँ, उहाँहरूले साथ सहयोग दिनुहुन्छ, हातेमालो गर्नुहुन्छ भनेदेखि हामी अवश्य पनि अगाडि बढ्छौँ भन्ने हिसाबले चाहिँ हाम्रो एउटा टिम खडा भइसकेपछि हामीले त्यो संस्था
हजुर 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 हजुर। सुरुवात गर्नुभयो।
विधिगत रूपमा जहाँ जहाँ दर्ता गर्नुपर्ने हो, कानुनी रूपमा सम्पूर्णमा दर्ता प्रक्रिया सबै सफल पारिसकेपछि हामीले सेवा शुभारम्भ गरेका हौँ।
हजुर हजुर। जस्तै अब यो विशुद्ध सामाजिक संस्था भनेर हजुरले बताउनुभयो होइन, अब कुनै पनि राम्रो काम गर्नलाई सजिलो छैन, विशेष गरी हाम्रो देशमा, हाम्रो नेपालमा होइन, राम्रो काम गर्नेको खुट्टा तानिन्छन्।
एकदमै
यस्तो राम्रो काममा हजुरहरू अगाडि बढिरहनु हुँदाखेरि चाहिँ अब एकदम सङ्घर्षपूर्ण भयो होइन, कति उतार चढावहरू आए, कति बाधा अवरोधहरू आए, त त्यो समय सँगसँगै सङ्घर्ष गर्दै आज यो स्थानसम्म हजुरहरू आइपुग्नु भएको छ। त्यसको बिचको उसमा चाहिँ सङ्घर्षपूर्ण आफ्नो जीवन कथा चाहिँ सर्टकटमा हजुरले बताइदिनुहोस् न।
जुनसुकै काम गर्न पनि एकदम चुनौतीपूर्ण, सङ्घर्षपूर्ण छ र अरूभन्दा पनि यो सामाजिक काम गर्नमा बाधा, अवरोध, आरोप एकदमै धेरै खेप्नुपर्ने कि, यति खेप्नुपर्ने हो कि, यति खेप्नुपर्ने हो कि यो उमेरमा मलाई धेरैजनाले भन्छन् र साथीहरूले पनि के अहिले मलाई ए के गर्दैछ फलाना, यस्तो काम गर्दै त्यो सडकको एकदम त्यो ठाडो भाषामा अथवा हामीले बोलीचालीको भाषामा खाटे पागल सागल जम्मा पारेर राखेछ, राले सिँगानीहरू बुढाबुढीहरू जम्मा पारेर त्यो स्याहार्दैछन् भन्ने दृष्टिकोणले हेरिदिने के।
हजुर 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 हजुर।
त्यो हेरे पनि त मैले जिम्मेवारी आफूले मैले गर्नुपर्छ, हामी गर्छौँ भनेर हामी अगाडि बढिसकेपछि उहाँहरूले त्यो भन्दै गर्दाखेरि उहाँहरूले भन्यो भनेर मैले छोड्ने कुरो भएन नि।
हजुर।
मैले त मेरो काम के हो, लक्ष्य के बोकेर हिँडेको छु, उहाँहरूलाई संरक्षण गर्ने, मैले सम्बन्धित निकायमा संस्था विधिगत रूपमा दर्ता गरेर हिँडिसकेपछि त मैले कि त यो काम गर्नु भएन, संस्था बन्द गरेर बस्नु पर्यो, होइन भनेदेखि काम गर्न सुरु गरिसकेपछि त मैले आफ्नो शरीर बन्धकी राखेर, आफ्नो भयभरको सम्पत्ति बेचेर अथवा कसैलाई गुहारेर हुन्छ कि के गरेर हुन्छ, त्यो त जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि।
हजुर। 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 हजुर।
सम्बन्धित निकायले त भोलि मलाई छोड्दैन।
हजुर।
त्यो जिम्मेवारी हात हालिसकेपछि यो गर्दै गर्दा पनि यसको बिचमा पनि बाधा, अवरोध, आरोप निकै नै। जस्तो हामीले यो सडकबाट मान्छे उठाएर लगाउँ, हामीले अब त्यत्तिकै उठाएर लाँदैनौँ, यो पनि यसको पनि विधि छ।
हजुर।
हामीले जस्तो अहिले यहाँ हामी धनकुटा नगरपालिकासँगको सहकार्यमा हामीलाई सेवा गर्ने अवसर दिनुभएको छ धनकुटा नगरपालिकाले।
हजुर।
हिले बजारको धनकुटा नगरपालिका 1 हिलेको सिजाली गाउँमा हामीलाई त्यहाँ एउटा विद्यालय भवन उपलब्ध गराइदिनु भएको छ र त्यहाँ हामीले सेवा शुभारम्भ गरेका छौँ।
हजुर।
र यो सडकबाट सम्बन्धित धनकुटा नगरपालिका मात्रै नभएर यी आसपासको जिल्ला अथवा नगरपालिकाहरूबाट पनि हामीले यो एकदम व्यापक रूपमा सूचना प्रवाह गर्न सकिरहेका छैनौँ।
हजुर।
सम्भवतः भोलिको दिनमा हामीले सूचना प्रवाह गरेर उहाँहरूलाई पनि सेवा दिने त्यो सहजीकरण बनाउने छौँ। र त्यो गर्दै गर्दाखेरि पनि सडकको मान्छे एकजना उठाउनको लागि पनि हामीले कि त एउटा अभियानै खडा गर्दैछौँ, होइन भनेदेखि त्यो सम्बन्धित वडाको जनप्रतिनिधिहरू, सम्बन्धित नगरपालिकाको अथवा जिल्ला प्रशासन कार्यालय, इलाका प्रहरी, उहाँहरूलाई खबर गर्ने र उहाँहरूले यी साँच्चीकै बेवारिसी हुन् र संरक्षणको लागि राखिदिनुहोस् भनेर एउटा पत्र मार्फत हामीलाई आधिकारिक दिइसकेपछि हामीले लगेर संरक्षणमा राख्छौँ।
हजुर।
मानवीय हिसाबले त हामी हिँड्दै गर्दाखेरि जसको पनि मन पग्लिन्छ नि, त्यो अवस्थामा मान्छे देख्दाखेरि यो सेवाभावमा भिजिसकेपछि उद्धार गर्ने मनसाय कसलाई हुँदैन र हुन्छ।
हजुर। हजुर। हजुर।
तर मानवीय हिसाबले उद्धार गर्दै गर्दाखेरि भोलि मान्छेको शरीर हो, भोलि केही तलमाथि हुनसक्छ, त्यो भइहाल्यो भनेदेखि कानुनी रूपले हामीलाई त्यो मानवीय रूपले चाहिँ तैँले संरक्षण गरिस् भनेर कानुनी रूपले छोड्दैन के।
हजुर।
त्यो भएको हुनाले चाहिँ सम्बन्धित
हजुर। निकायसँग।
निकायसँग समन्वय गरेर उहाँहरूको एउटा आधिकारिक आइसकेपछि फलानाले चाहिँ फलानाबाट उठाउन लगाएको यो हो भनेर देखाउने गरेका छौँ।
हजुर।
हामीले त्यो भइसकेपछि कि त जनप्रतिनिधि, कि त जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, उहाँहरूको रोभरमा हामीले उठाएर संरक्षणमा राख्ने गरेका छौँ।
हजुर।
र त्यहाँ लगिसकेपछि भने हामीले उहाँहरूलाई पहिलो प्राथमिकता भनेको प्राथमिक उपचारमा दिन्छौँ र प्राथमिक उपचार दिइसकेपछि घाँस बाँस कपास त्यहाँ भइ नै हाल्छ।
हजुर।
त्यस पछाडि हामीले लगेर त्यत्तिकै बन्द गरेर राख्दैनौँ, हामीले परिवार खोज्ने काम गर्छौँ।
हजुर।
संस्थाको पहिलो उद्देश्य भनेको चाहिँ पारिवारिक पुनर्मिलन हो।
हजुर।
हामीले लगेर 2 दिन 4 दिन पछाडि त्यहाँको वातावरणसँग, त्यहाँको अरू मानिसहरूसँग घुलमिल भइसकेपछि हामीले डेली रूपमा सोध्छौँ उसको घर परिवार कहाँ छ, के छ। यदि घर परिवार छ भने हामी परिवार भएको मान्छे राख्दैनौँ, परिवारसँग उहाँहरूलाई भेट गराएर पारिवारिक पुनर्मिलन गराएर त्यो जानकारी हामीले सम्बन्धित नगरपालिका, जिल्ला प्रहरी कार्यालय, इलाका प्रशासन र सम्बन्धित जनप्रतिनिधिहरूलाई पनि हामीले त्यो सूचना दिन्छौँ र त्यसको आधिकारिक पत्र नै दिन्छौँ।
हजुर। भेट गराइदिनुहुन्छ।
हामी त्यसै गरी सञ्चालन गर्ने गरेका छौँ।
हजुर, हजुरको भनाइ मतलब परिवारसँग छुटेकोहरूलाई परिवारसँग मिलन गराउने र त्यस पछाडि अब यो आफ्नो केही पनि छैन भनिसके पछाडि ऊ चाहिँ बेसहारा भनौँ होइन, बेसहारालाई सहारा दिने काम चाहिँ मानव उद्धार केन्द्रले चाहिँ, सेवा केन्द्रले चाहिँ गरिरहनु भएको छ, गर्दै आइरहनु भएको छ।
हजुर, हो,
गर्ने क्रममा अब धेरै उतार चढाव भई सङ्घर्षपूर्ण भयो, तर पनि लागि परिरहनु भएको छ, अझै अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा हजुरले प्रश्न गर्नुभयो होइन। अब जस्तै हजुरले सञ्चालन गरिरहनु भएको मानव उद्धार सेवा केन्द्र चाहिँ विशुद्ध सामाजिक संस्था, अब हरेक ठाउँमा यही कुरा आउँछ कि विशुद्ध सामाजिक संस्था भनेको छ, कसरी सञ्चालन भएको छ भनेर हरेकले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सोच्नुहुन्छ नि त। हजुरले यस विषयमा बताइदिनुहोस् न, यो संस्था चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ?
हामीले सबैभन्दा पहिला चाहिँ हामीले मुठी दान नै हो।
हजुर।
हामीले यहाँ तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि म स्पष्ट गर्न चाहन्छु र विगतका दिनहरूमा पनि हामीले पर्चा ब्रोसर छापेका छौँ र हाम्रो संस्थामै गएर कतिले बुझ्नुहुन्छ उहाँहरूलाई पनि हामीले त्यही भनेको छ, मुठी दान, दान भन्ने कुरो कसैको जबरजस्तीले हुँदैन नि, स्वेच्छाले गरिने दान हो, त्यो चाहिँ दान हो कि त्यो दानले चाहिँ पुण्य पाइन्छ अरे, पुण्य कमाइन्छ भन्ने छ।
हजुर। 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 हजुर।
जस्तो मन्दिरमा गएर त्यो पनि दान स्वेच्छाले गर्ने हो, काहीँ कतै जहाँ गर्दा पनि त्यो दान चाहिँ स्वेच्छाले गर्नुपर्छ।
हजुर। स्वेच्छाले गर्ने, गरिसकेपछि कसैले खोजिँदैन, खोज्दैन पनि।
ओह अनि हामीलाई चाहिँ जस्तो मुठी दान चाहिँ घरमा प्रत्येक दिन एक मुठी चामल, एक मुठी अन्न जम्मा पारेर दैनिक रूपमा अथवा साप्ताहिक रूपमा 15 दिनमा, एक महिनामा, 6 महिनामा, वर्ष दिनमा अब कति सकिन्छ
हजुर।
त्यो मुठी दानद्वारा सङ्कलित भएको रकम, अन्न जे भए पनि उहाँहरूलाई त्योबाट नै हामीले गुजारा गर्ने गरेका छौँ।
अन्न।
यद्यपि हामीले सञ्चालक समितिहरूले एउटा फन्ड जम्मा गरेका छौँ, 1-1 लाख रुपियाँ उठाएर कलेक्सन गरेर चाहिँ त्यो फन्ड जम्मा गर्ने गरेका छौँ।
हजुर।
यदि मुठी दानबाट नभ्याएको खण्डमा दाताहरूबाट सङ्कलन नभएर उहाँहरूलाई समस्यै पऱ्यो भनेदेखि हामीले त्यो फन्डबाट ल्याउने गरेका छौँ, खरिद गर्ने गरेका छौँ।
हजुर।
इनकेस त्यो पनि भएन भनेदेखि चाहिँ यो काम राज्यको हो, सरकारको हो।
हजुर। हजुर।
हामीले नगरपालिकासँग समन्वय सम्झौता गर्दै गर्दाखेरि हामीले नगरपालिकाहरूलाई त्यही भनेका छौँ कि हामी गर्छौँ, सकेसम्म हामी संरक्षण गर्छौँ, इनकेस नसकेको खण्डमा तपाईँहरूको ढोका ढकढक्याउने हो, त्यो बेलामा चाहिँ ढोका खोलिदिनुहोस्।
हजुर।
हामीले यो भनेका छौँ।
हजुर।
सम्झौता गर्दै गर्दाखेरि हामीलाई वार्षिक रूपमा यति रकम दिनुहोस्, छुट्याइदिनुहोस्, यति खाद्यान्न सामग्री ल्याइदिनुहोस्, हामीलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ, त्यो छैन। हामी एउटा सेवाभावमा हिँडेको मान्छे हौँ, हामी आफ्नो जीवन त्यहीँ सर्भाइभ गरेका छौँ। त्यो भएको हुनाले पनि हामीलाई जहाँ अप्ठ्यारो पर्छ त्यो बेलामा ढोका ढकढक्याउनु, अभिभावक भनिदिनुहोस्, अभिभावकीय भूमिका चाहिँ निर्वाह गरिदिनुहोस्, हामीले त्यही नै भनेका छौँ।
हजुर।
र अहिलेसम्म सञ्चालनका विधिहरू पनि त्यही नै हो। हामीले मुठी दान स्वेच्छाले दान गर्नुहुने, कसैको जन्मदिन पर्छ, त्यो जन्मदिन पर्दै गर्दाखेरि अहिले पार्टी होटलहरूमा गएर एकदम फजुल खर्च गर्नु भन्दाखेरि कमसेकम उहाँ त्यहाँ जति मानवहरू हुनुहुन्छ उहाँहरूको एक छाक पेट भरिदिनु भयो भनेदेखि उहाँहरूको अन्तरात्मालाई त आशीर्वाद दिन्छ नि।
हजुर। हजुर। हजुर।
धर्म कमाउन, पुण्य कमाउन यो मन्दिरमै गएर ढोकिराख्नुपर्छ भन्ने छैन, उहाँहरू पनि एउटा जिउँदो भगवान् हुन् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी नै कन्भिन्स गरेका छौँ र हाम्रो संस्थाको उद्देश्य पनि त्यही नै हो।
हजुर। भगवान्। हजुर। हजुर।
फन्डिङ हाम्रो कहीँबाट छैन अहिलेसम्म।
हजुर।
नगरपालिकासँग जहाँ जहाँ सम्झौता गरेका छौँ नगरपालिकासँग त्यही नै भनेका छौँ हामीले फन्डिङको लागि।
हजुर। र सरकारले पनि परेको खण्डमा साथ सहयोग गर्नुभएको छ?
साथ सहयोग सरकारबाट जुन जुन नगरपालिकाबाट हामीले सेवा सुरु गर्दै गर्दाखेरि नगरपालिकासँग सम्झौता गऱ्यौँ, उहाँहरूलाई हामीले त्यही भनेको छौँ, हामीले अहिले सञ्चालन गर्छौँ, भोलि परेको खण्डमा तपाईँहरूलाई गुहार्छौँ, त्यो बेलामा चाहिँ हजुरहरूले सकेको सहयोग गरिदिनुहोस् भनेका छौँ।
हजुर। हजुर।
र अहिले सेवा सञ्चालन गर्दै गर्दा पनि नगरपालिकाहरूले ठाउँ भवनहरू उपलब्ध गराइदिनु भएको छ, आवश्यक सामग्रीहरू जस्तो टेबल कुर्सीहरू उपलब्ध गराइदिनु भएको छ।
हजुर। हजुर।
कति जनप्रतिनिधिहरूले उहाँको आफ्नो आफन्त अथवा छरछिमेकीहरूलाई ए जन्मदिन अथवा बिहे पार्टीबाट रहेको त्यो खानाहरू अथवा सामग्रीहरू पनि त्यहाँ छ है, हामीले सञ्चालन गरेको छ है, त्यहाँ चाहिँ पुर्याइदिनुपर्छ है भनेर उहाँहरूले पनि त्यो हिसाबले कन्भिन्स गर्नुभएको छ र त्यसै गरी जुटिरहेको छ, त्यसै गरी सञ्चालन भइरहेछ,
हजुर। हजुर। अहिलेसम्म त्यसरी नै हजुरहरूले संस्थालाई चलाइरहनु भएको छ।
त्यसै गरिरहेछौँ।
हजुर, यो एकदमै राम्रो संस्था जसले चाहिँ अब हजुरहरूले आफ्नो बारेमा नसोचिकन जो बेसहाराहरूलाई सहारा दिने कोसिस गर्नुभएको छ। अब हजुरहरूले धनकुटा जिल्लामा पनि नगर प्रमुखसँग समन्वय गरेर सम्झौता गरेर अहिले हजुरहरूले भर्खरै चाहिँ सेवा केन्द्र, मानव उद्धार सेवा केन्द्र हजुरहरूले सञ्चालनमा ल्याउनु भएको छ। हजुरहरूलाई धन्यवाद छ। यो धनकुटा जिल्लाको चाहिँ अब समृद्धिको लागि, धनकुटा जिल्लाको प्रगतिको लागि हजुरहरूले यो एउटा राम्रो संस्थालाई चाहिँ ल्याइदिनु भएको छ। हजुरहरूलाई धन्यवाद छ। हजुरले यो मानव उद्धार सेवा चाहिँ धनकुटा जिल्लासम्म जानुपर्छ, आउनुपर्छ भनेर कसको माध्यमबाट, कसको पहलबाट चाहिँ हजुरहरू धनकुटा जिल्लासम्म आइपुग्नुभयो, यस विषयमा पनि सर्टकटमा हजुरले जानकारी गराइदिनुहोस् न।
सेवा गरेर म हाम्रो केन्द्रीय कार्यालय भक्तपुर हुँदै गर्दाखेरि मेरो एकजना नजिकको आत्मीय मित्र हुनुहुन्थ्यो झापा जिल्ला दमकमा।
हजुर हजुर हजुर
उहाँको पहलमा हामीले सर दमकमा ल्याउँ एउटा शाखा, यहाँबाट पनि सेवा दिउँ भन्नुभयो। ठिक छ, नगरपालिकासँग कुरा गर्नुहोस् भने त्यहाँ पनि सहज रूपले हामी आयौँ। त्यसै गरी गौरादहमा पनि यसै गरी हामीले सेवा दिने क्रममा यो एकदम नगरपालिकाद्वारा चाहिँ सञ्चालन गर्नुपर्ने हो, तपाईँहरूले सेवा दिनुहुन्छ भनेदेखि चाहिँ हामी तयार छौँ भन्नुभयो।
हजुर
ठिक छ भन्यौँ।
हजुर
र धनकुटासम्म आउँदै गर्दा पनि झापामा सेवा सञ्चालन गर्ने क्रममै धनकुटाको इन्द्रमणि पराजुली
हजुर हजुर
भन्ने सरसँग मेरो छोटो संवाद भएको थियो
हजुर
र आफ्नो परिचय दिने क्रममा म यो सेवामा छु भनेर आफ्नो परिचय दिएँ। उहाँले भन्नुभयो यस्तो राम्रो काम रहेछ सर, तपाईँहरूले सेवा दिन सक्नुहुन्छ भने चाहिँ धनकुटामा एकदम आवश्यक छ, तपाईँलाई यहाँ के कसो गर्नुपर्छ सहयोगको लागि सहजीकरण म गरिदिन्छु तपाईँहरूलाई र तपाईँहरूले चाहिँ सेवा दिन चाहिँ त्यहाँबाट दिनुपर्ने हुन्छ भन्ने कुरो गर्नुभयो।
हजुर हजुर
अनि हामीले समितिमा छलफल गऱ्यौँ, धनकुटाबाट यस्तो प्रस्ताव आइरहेछ, हामीले सेवा दिन सकिन्छ भने त्यहाँबाट पनि सेवा प्रवाह गरौँ भन्ने हिसाबले त्यस पछाडि हामीले सेवा दिने निष्कर्षमा पुग्यौँ।
हजुर हजुर हजुर
त्यस पछाडि संवाद भइसकेपछि नगरपालिकामा हामीले पत्र ठेल्यौँ, आधिकारिक रूपमा संस्थाको पत्र लिएर स्वयं म आफै आएको थिएँ र नगर प्रमुखसँग भेट भएन, उपप्रमुख ज्यूसँग पनि भेट नभइसकेपछि नगरपालिकाको मातहतमा अन्य कर्मचारीहरूसँग भेट भयो।
हजुर
भइसकेपछि हाम्रो पत्र उहाँहरूले राख्नुभयो र नगरसभाको बैठकबाट हामीलाई चाहिँ त्यो हिले धनकुटा नगरपालिका वडा नम्बर 1 हिले बजारको सिजाली गाउँको विद्यालय चाहिँ उपलब्ध गराइसकेपछि हामीलाई जानकारी आयो, सर तपाईँहरूले दिनुभएको पत्रको आधारमा हामीले ठाउँ उपलब्ध गराइदिएका छौँ, नगरपालिकाको नगरसभाको बैठकले आएर भिजिट गर्नुहोस् भन्ने कुरो हामीले आइसकेपछि हामी आएर भिजिट गऱ्यौँ।
हजुर हजुर
त्यस पछाडि नगरपालिकामा गयौँ, हामीलाई ठाउँ ठिक लाग्यो, यतिको ठाउँ भएदेखि चाहिँ हामीले सेवा सुरु गर्न सकिन्छ भनेर त्यस पछाडि अरू प्रक्रियाहरू सम्झौतादेखि लिएर आवश्यक डकुमेन्टहरू उहाँहरूले माग्नुभयो र संस्थाको सम्पूर्ण डकुमेन्टहरू हामीले बुझायौँ।
हजुर
बुझाइसकेपछि सम्झौता गरेर हामी अगाडि बढेको र सेवा चाहिँ अस्ति हामीले माघ 9 गतेबाट चाहिँ सेवा शुभारम्भ गऱ्यौँ र हाल अहिले 6 जना चाहिँ बेसहारा सडक मानवहरूलाई हामीले संरक्षण दिइरहेका छौँ।
हजुर
र धनकुटा जिल्ला प्रहरी कार्यालयबाट पनि हामीलाई तारन्तर फोन आइरहेछ, 4-5 जना बजारकै अझै पनि छ अरे, ती उठाउनु पर्ने छ।
हजुर हजुर
हाम्रो विविध कारणले गर्दाखेरि अब यो निर्वाचन नजिकै भएको कारणले गर्दाखेरि व्यस्तताले गर्दाखेरि हामीले उठाउन भ्याइरहेको छैनौँ सर, भरे भोलितिर हामी उठाएर त्यहाँ लगिदिन्छौँ, संरक्षण दिनुपर्ने हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर
त्यसको लागि पनि ठिक छ सर भनेका छौँ र यसै गरी सेवा दिइरहेछौँ।
हजुर हजुर। यो विशेष गरी सामाजिक संस्था मानव उद्धार सेवा केन्द्रमा आबद्ध भएर जो बेसहाराहरूको सहारा बन्नुभएको छ, अब यो पछिल्लो समयमा धनकुटा जिल्लामा पनि हजुरहरूले शुभारम्भ गरिसक्नु भएको छ होइन। धनकुटा जिल्लामा अहिलेसम्म अब जे जति बेसहाराहरू हुनुहुन्थ्यो, जसको घाँस बाँस कपास थिएन, उहाँहरूलाई हजुरले अब बिस्तारै बिस्तारै चाहिँ अब खोजेर सहारा दिनुहुनेछ। यो धनकुटा जिल्लामा जति बेसहारा हुनुहुन्थ्यो उहाँहरूले पनि सहारा पाउनुहुनेछ। विशेष गरी यो धनकुटा जिल्लाको चाहिँ एउटा प्रगति भनौँ होइन, धनकुटा जिल्लालाई चाहिँ बनाउनका निम्ति यहाँहरूले ठुलो साथ सहयोग गर्नुहुनेछ।
भन्ने हामीले आशा राखेका छौँ। अब आज हाम्रो चासोमा फरक व्यक्तित्व हामीसँग हुनुहुन्छ र आज हामीलाई देश विदेशबाट विभिन्न प्लेटफर्महरूबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सम्पूर्ण सुन्नुहुने हेर्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा चाहिँ हजुरले आफ्नो भनाइ राखिदिनुहोस् न, जस्तो कि यहाँहरू सम्पूर्णले चाहिँ अब हाम्रो मानव उद्धार सेवा केन्द्रलाई कसरी साथ सहयोग गर्न सक्नुहुन्छ, त्यो हजुरले आफ्नो भनाइ राखिदिनुहोस् न सम्पूर्णलाई।
मानव उद्धार सेवा मैले अगाडि पनि भनिसकेँ, एउटा विशुद्ध सामाजिक संस्था हो र यी सडक मानवहरूका निमित्त जो आफ्नो कोही छैन, सडकलाई ओछ्यान र आकाशलाई ओढ्ने बनाएर जो सार्वजनिक मठ मन्दिर पेटी बस बिसाउनेहरूमा बेसहारा जीवन बिताएर बस्नु भएको छ, उहाँहरूको लागि संरक्षणका निमित्त हामी धनकुटा नगरपालिकासँगको सहकार्यमा सेवा शुभारम्भ गरेको छौँ।
हजुर
र जो कोही पनि त्यस्तो व्यक्तिहरू भेट्नुभयो भने पहिलो नम्बरमा एउटा मानवताको नाताले नजिकैको प्रहरी कार्यालय अथवा सम्बन्धित वडाको जनप्रतिनिधिहरू र अथवा नगरपालिका अथवा विभिन्न सङ्घ संस्थाहरू निकायहरू अथवा मानव उद्धार सेवासँगको सहकार्यमा उहाँहरूलाई जानकारी गराएर चाहिँ तपाईँहरूले उद्धार गरेर ल्याइदिनु भयो भने हामी संरक्षण दिन्छौँ।
हजुर
यो संरक्षण दिने क्रममा हाम्रो कहाँ महिला, पुरुष, बच्चा, वयस्क, वृद्ध यो उमेर हद छैन। कतिपय कस्तोसम्म छ भने अहिले जो एउटा नारी बलात्कृत भएर सडक मानव हो, सडक मानवमा सडकमै बलात्कृत भएर उहाँको पेटमा बच्चा हुन्छ, त्यो बच्चा उसले सडकमै पाउन बाध्य विवश हुन्छ। ती बच्चाको संरक्षण गर्ने त के आमाको संरक्षण गर्ने मान्छे, बच्चाको संरक्षण गर्ने मान्छे, ती त्यस्तो पनि हामीले उद्धार गरेर संरक्षण दिएका कयौँ घटनाहरू छौँ। नगरपालिकाले अहिले पछिल्लो समयमा यहाँ गौरादहमा एउटा त्यस्तै केस हामीले संरक्षण दिइराखेका छौँ। यो बलात्कृत भएर चाहिँ उहाँको पेटमा बच्चा भएको, तर त्यो अब कसले गर्यो को हो भन्ने अत्तोपत्तो छैन क्या, त्यो सडक मानव न हुन्। त्यो भइसकेपछि न्याय माग्न त नगरपालिका इलाका जाने हो नि, हो उहाँहरूको माध्यमबाट चाहिँ हामीले संरक्षण दिइरहेका छौँ। हो यस्तो अथवा बालकहरू भने वृद्ध वृद्ध वयस्क शारीरिक तथा मानसिक रूपले कमजोर रहेका मान्छेहरू जो कोही भए भने पनि नजिकको जनप्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालय र सम्बन्धित निकाय अथवा मानव उद्धार सेवालाई सम्पर्क गरेर समन्वय गरेर सहजीकरणको लागि विशेष गरी धनकुटा नगरपालिका, नगरपालिकाको मातहतका वडाहरू, जिल्ला प्रहरी कार्यालय उहाँहरूले सहजीकरण गरिदिनुहुन्छ। हामीले संस्थागत रूपमा आधिकारिक रूपमा सम्पूर्ण निकायहरूमा पत्रचार गरिसकेका छौँ र ल्याइदिनु होला। संरक्षण दिने काम हामी गर्छौँ। लगेर संरक्षण मात्रै दिँदैनौँ हामीले, त्यहाँ लगेर थुनिराख्ने मात्रै होइन, हामीले उहाँहरूसँगको वास्तविक बुझेर परिवार खोजेर पारिवारिक पुनर्मिलन गर्छौँ। यदि पारिवारिक पुनर्मिलन हुन नसकेको व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ त भर्खर भर्खरै हो, अब नगरपालिकासँग केही समय पछाडि हामी कुरा गर्ने तयारीमा छौँ। गौरादहमा हामीले 2-4 कट्ठा चाहिँ लिजमा जमिन मागेको छौँ। ती रहेका मानवहरू र सक्ने मान्छेहरूलाई चाहिँ हामीले कृषिमा आधार बनाएर त्यहाँ उब्जाएको ताजा तरकारीहरू त्यहाँ जे जे हामीले उब्जाउन सकिन्छ, कमसेकम हामीले हात जोडेर अरूको भरमा बस्न नपरोस्, आफै आत्मनिर्भर हौँ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ तरकारी फलफुल ताजा खानिदिनको लागि उहाँहरू सक्ने सक्नेलाई एक्सर्साइज पनि भयो, प्लस संस्थालाई प्लस पोइन्ट पनि भयो, त्यो हिसाबले गर्ने गरेका छौँ।
हजुर हुन सकौँ। हजुर हजुर
र परिवारसँग पारिवारिक पुनर्मिलन हुन नसकेको मान्छेहरूलाई चाहिँ आजीवन संस्थाले नै राख्छन्। र सहयोगको लागि पनि म तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत यही भन्न चाहन्छु, सहयोगको लागि पनि संस्थाको आधिकारिक हामीले दैनिक गतिविधिहरू फेसबुक पेज र टिकटकबाट छर्ने गरेका छौँ र संस्थाको आधिकारिक नम्बरहरू छ, संस्थाको आधिकारिक वेबसाइटहरू छ।
हजुर
गुगलमा गएर हान्दा पनि मानव उद्धार सेवा प्रष्ट त्यहाँ हामीले नाम नम्बर सबै राखेका छौँ।
र सम्बन्धित निकायमा जहाँ हामीले संरक्षण दिएको छ, तपाईँहरूले दिनुभएको सहयोग चाहिँ सही ठाउँमा सदुपयोग होस्।
हजुर
जहाँ पनि कमसेकम तपाईँहरूले त यो संस्था सञ्चालन गर्दै गर्दाखेरि हाम्रो फेस हेरेर दिने होइन नि त, सहयोग भन्ने कुरो त उहाँहरूको वास्तविकता बुझेर दिने हो नि।
हजुर हजुर
हो, त्यो वास्तविकता बुझेर उहाँ गएर त्यहाँको आवश्यकता के हो, उहाँहरूलाई के आवश्यकता छ अथवा कसरी सञ्चालन भइरहेको छ, त्यो सम्पूर्ण कुराहरू बुझेर चाहिँ दिनुभयो भने अझ राम्रो हुन्छ। तपाईँहरूले जहाँ सहयोग गर्दा पनि त्यो सहयोगको चाहिँ मिसप्लेस नहोस् भन्नको लागि पनि म यही अनुरोध गर्छु। र सहयोग हाम्रोमा नगदै दिनुपर्छ भन्ने छैन,
हजुर, जे पनि सकियो आफूलाई इच्छा भए।
जे आफूले जे सकिन्छ त्यो स्वेच्छाले गर्ने सहयोग हो।
हजुर
जस्तो तपाईँको घरमा एउटा खाट भाँचिएर एउटा खुट्टा हाल्नलाई त्यो भएर चाहिँ ठाउँ पनि छैन, यो त्यत्तिकै बसिरहेको छ, अब यो फालिदिउँ अथवा दाउरा बालौँ भन्ने हिसाबको हुन्छ नि, त्यो एउटा खुट्टा अथवा दुईवटा खुट्टा हालेर कमसेकम मानव उद्धार सेवाको ती मानवहरूलाई हामीले चिसो भुइँमा म्याट ओछ्याएर डसना ओछ्याएर सुताइरहेछ भने कमसेकम दुईजना त त्यो बेडमा सुत्न सक्ने भयो नि। हो, टेबल, कुर्सी, डेस्क, बेन्च, भाँडा कुँडा सम्पूर्ण के जे जे त्यहाँ आफ्नो घरमा लत्ता कपडा पुरानो युज हुने खालको कपडाहरू पनि लगेर दिन सकिने भयो।
लत्ता कपडा
र त्यहाँ संस्थाको नियम परिधिभित्र बसेर होइन आज गएर चाहिँ म 15 दिन अथवा 2 दिन अथवा एकै दिन भए पनि स्वयंसेवकको रूपमा काम गर्छु है, मानव उद्धारसँग हातेमालो गरेर भन्दै गर्दा पनि त्यो पनि पाइयो। आफूलाई जे जस्तो जसरी सहज हुन्छ त्यसै गर्ने, त्यसै गरी सहयोग गर्ने संस्था हो र त्यसै गरी चलिरहेको संस्था हो।
जुन कुराले सकिन्छ।
र त्यही नै भन्न चाहन्छु सहयोगको लागि पनि र मानवीय हिसाबले एउटा उद्धार गरेर संरक्षणमा दिने कुरामा पनि मैले त्यसलाई पनि अलिकति जोड दिएँ।
हस्, तपाईँ हाम्रो सानो सहयोगले कोही बेसहारालाई चाहिँ सहारा मिल्छ र भोकालाई खाना, नङ्गालाई कपडादेखि लिएर हरेक बेसहारालाई चाहिँ जीवनयापनमा हाम्रो सानो सहयोगले उहाँलाई ठुलो प्रेरणा मिल्छ भने तपाईँ हाम्रो सम्पूर्णले चाहिँ हातेमालो गर्दै मानव उद्धार सेवा केन्द्रलाई साथ सहयोग गर्नुपर्छ भन्ने म पनि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दै आजको हाम्रो चासो कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। हामी हजुरलाई हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद पनि हैन र अझ धेरै सफलताको शुभकामना पनि दिन चाहन्छौँ। यहाँलाई र यहाँको यो मानव उद्धार सेवा केन्द्रलाई अगाडि बढाउन, सामाजिक कार्यमा काम गर्नको लागि हरेक क्षेत्रले, हरेक समुदायले हजुरले चाहेको भन्दा धेरै साथ र सपोर्ट मिलोस्। हामी सम्पूर्णको टिमबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि विशेष रूपमा धन्यवाद।
हस्, नमस्कार। हजुर
यो तपाईँको लोकप्रिय मिडिया मार्फत हजुरहरूले यो समय दिनुभयो, मलाई यो स्पेस दिनुभयो र मैले आफ्नो संस्थाको व्यक्तिगत कुराहरू राख्ने अवसर दिनुभएकोमा विशेष रूपमा धन्यवाद। साथै धनकुटा नगरपालिकासँगको सहकार्यमा धनकुटा जिल्लामा मैले सेवा गर्न पाउँदाखेरि विशेष गरी धनकुटा नगरपालिका र सम्बन्धित हिले वडा नम्बर 1 पर्दो रहेछ, वडाका वडाध्यक्षज्यू र त्यहाँ नजिकै रहनुभएका छिमेकीहरू सम्पूर्णलाई यो साथ सहयोग र सहजीकरणको लागि विशेष रूपमा धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यही साथ सहयोग र सहजीकरणको अपेक्षा लिँदै विशेष रूपमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो सामाजिक कार्यमा लागि परेर समाजमा जति पनि बेसहाराहरू हुनुहुन्थ्यो उहाँहरूको सहारा बनेर एउटा संस्थालाई स्थापना गरेर चाहिँ यो संस्थालाई अगाडि बढाइरहनुहुने मानव उद्धार सेवा केन्द्रका अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ। सम्पूर्ण सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। हजुरहरूले हेरेर सुनेर प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो चासो कार्यक्रमलाई तयार पार्नका लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण टोलीलाई हार्दिक धन्यवाद छ। हाम्रो चासो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।